सो गुड मर्निङ साथीहरू, हजुरहरूको खबर के छ? म चाहिँ एकदमै सन्चै र हाम्रो बिहानको एकदमै दामी घर है। सो हामी चाहिँ अहिले कुन ठाउँ रे बुढा? हामी चाहिँ अगायमा छौँ, जहाँ चाहिँ हामी हिजो राति चाहिँ यो ब्याङ्कको अगाडि चाहिँ हाम्रो टेन्ट लगाएको थियौँ दाइलाई सोधेर चाहिँ। हाम्रो घर चाहिँ यस्तो छ। सो हामी बिहान बिहान उठिसक्यौँ। सुत्दै पनि निन्द्रै पुग्दैन यार मेरो। सो let's see, अब चाहिँ हामीले आफ्नो यात्रालाई फेरि कन्टिन्यू गर्नुपर्छ है। फेरि आज कहाँ पुगिन्छ थाहा छैन। सो हिजो रातिको नाइट चाहिँ एकदमै दामी भयो, किन भन्दा मजाले सुतियो थाक लागेको कारणले चाहिँ। हाम्रो साइकल चाहिँ यता छ। लास्टै उकालो रहेछ यहाँनिर चाहिँ। मलाई छोडेर चाहिँ ऊ पर पुगिसक्नु भयो उहाँ चाहिँ। मलाई जहिले जङ्गलमा यस्तै छोडिदिनुहुन्छ क्या, अगाडि अगाडि जाने होइन, आफू मजाले चलाउने, अनि मलाई चाहिँ यस्तो छोड्ने यस्तो गर्नुहुन्छ। यस्तो जङ्गल छ फेरि। ओ my God, यो चाहिँ भयङ्कर उकालो रहेछ यार। अब उता हाम्रो पाहाड जतिको त छैन, तर त्यही पनि अलि उकालो चाहिँ रहेछ। ऊ अगाडि पुगिसक्यो हिरो। यस्तो नराम्रोसँग फसेको छ। Oh my God. अब 2 दिनसम्म मेरो साइकल चाहिँ एकदमै धेरै बिग्रियो। हिजो चाहिँ 4-5 चोटि प्यान्चर भयो भनेपछि अहिले बिहानै निस्किँदाखेरि चाहिँ जम्मै मेरो गियर नै टुटिसक्यो। यो अब गियर टुटिसक्यो, अब म कसरी चलाउनु के गर्नु फेरि थाहै छैन। यहाँभन्दा अगाडि हाम्रो ग्यारेज पनि 15-16 किलोमिटर मात्रै छ, जहाँ चाहिँ हाम्रो उकालो मात्रै छ। फेरि त्यसपछि यो अब यो साइकल यसरी बिग्रिएको छ, के गर्नु? जम्मै त्यो गियर चेन्ज गर्दाखेरि गियर नै टुटिसक्यो। खै यार, मलाई चलाउन नआएर हो कि के हो, यस्तो टेन्सन भइसकेको छ फेरि। अब यसपछि चाहिँ साइकल पसलहरू पाउन धेरै मुस्किल छ भन्नुहुन्थ्यो दाइहरूले चाहिँ। धेरै। सो साथीहरू, अब चाहिँ हामी कुसुम पुग्ने चाहिँ लगभग लगभग 2 किलोमिटर चाहिँ जति छ। र मेरो साइकलको हालत यस्तो छ। अहिले हामी बिहानैदेखि हिँडेको यस्तै साइकलमा डराउँदै डराउँदै हिँडिरहेको छ है, यस्तो छ। अनि यतातिर चाहिँ हामीले चौर जस्तो देखेर ऊ त्यहाँनिर चाहिँ यस्तो दामी बर देखेर चाहिँ त्यहाँनिर यस्तो भिडियो सिडियो सुट गरौँ भनेर हिरो गइसक्नु भयो। सो अलिअलि चाहिँ त्यहाँनिर हामी भिडियो बनाउँछौँ। सो हाम्रो चाहिँ अलिअलि सजिलो त हुन त भएको छ, किन भन्दाखेरि चाहिँ मैले ब्यालेन्स मिलाएको छु, अनि साइलाले पछाडि हात लगाएर अनि मलाई डोराउँदै मलाई डोराउँदै हिँडिरहेको छ कि उसले चाहिँ। ठिकै छ, त्यही पनि अब यस्तो यात्रा भनिसकेपछि सुख दुःख सबै कुरा आउँछ, सबै कुरा हामीले एडजस्ट गरेर हिँड्नुपर्ने हुन्छ। सो हेरौँ, उयो चाहिँ सायद चिहानो जस्तो लाग्यो होइन, बच्चा फाले जस्तो छ, चन्द्र बुढा भन्ने छ है। हामी चाहिँ यस्तो दामी चिहानमा आइसकेको छ साथीहरू। सो मैले हाँस्नु त हुँदैन होइन, त्यही पनि यस्तै अलिअलि रमाइलो त गर्नु पऱ्यो होइन। जङ्गल चाहिँ धेरै राम्रो छ है, वाउ। हाम्रो हिरो उता उता गइसक्नु भयो त्यो, तर हेर्दाखेरि पनि यो कस्तो यो बर हेर्नु त, यता यता चिहान छ होइन, अनि ठ्याक्कै यहाँनिर यत्रो ठुलो बर छ हेर्नु त। आम्मा, बरको रुख पुरा कस्तो। तपाईँहरूलाई यदि हरर सुटिङ गर्न मन छ भने, यस्तो भूतको सर्ट सुटहरू गर्नु छ भने, सुटिङ गर्नु छ भने I think यो रुख चाहिँ एकदम बेस्ट हुनसक्छ है। Oh my God, oh my God, मेरो साइकल बिग्रेर चाहिँ यस्तो अवस्था आएको छ। यहाँ साइलाले मलाई चाहिँ यसरी छोपेर धकाल्दै चाहिँ यहाँ मेरो पुरै जम्मै चेन सेन सब निस्किएछ, पुरा गियर नै भाँचिसक्यो भने चाहिँ अब के भनौँ। अनि फेरि अगाडि यस्तो उकालो छ, अलिअलि यसमा नदेखे पनि तर उकालो चाहिँ अलिअलि छ है। मलाई यसरी डराउँदै यसरी चलाउँदैछन् हिरो। बिस्तारै ब्यालेन्स नमिलेपछि म एकैछिनमा मर्छु अनि फेरि। या।
यो।
ताना ताना ए फेरि एउटाको मात्रै एनर्जी फुल लागिरहेछ क्या यसमा चाहिँ, मेरो कुनै हातै छैन। सो साथीहरू, अहिले चाहिँ हामी लगभग लगभग 13-14 किलोमिटर हिँडिसकेपछि कुसुममा पुगेको छौँ, जहाँ चाहिँ हाम्रो यता ट्राफिक चेकिङ पोस्ट रहेछ। अनि हाम्रो साइकल चाहिँ यतातिर बनाउँछ भन्ने आशै आशले कोही मान्छेले त्यहाँ गेट छ भन्छ, कसैले छैन भन्छ। यहाँ चाहिँ खासमा बन्दैन रहेछ है। हाम्रो यत्रो हिँडेको मेहनत आम्मा। अब यो लास्टमा चाहिँ हाम्रो अरू विकल्प केही नभएर चाहिँ हामीले चाहिँ यसलाई चैनलाई चाहिँ अलि छोटो बनाएर काटेर चाहिँ अनि नर्मल साइकलको जसरी लग्नुपर्ने जस्तो भइसक्यो। गियर नै नभएपछि चाहिँ अब के गर्नु है। अब योभन्दा माथि चाहिँ पाउँछ भन्ने कुरा गर्दै हुनुहुन्छ दाइले। अब हेरौँ के के हुन्छ।
लगभग लगभग यत्रो 13-14 किलोमिटर हिँडेर पनि केही कामै लागेन भन्ने जस्तो भयो, यस्तो गाह्रो भएको थियो है। सो let's see, अगाडि गएर चाहिँ हामीहरूले हेर्नुपर्ने हुन्छ। हाम्रो गियर पाइयो भनेपछि चाहिँ सजिलो भइहाल्यो, नत्र फेरि नर्मल साइकल नै चलाउनु पर्ने हुन्छ मैले चाहिँ, नत्र त गाह्रो भइहाल्छ नि, माथितिर जान अलिक गाह्रो हुन्छ यात्रा गर्नलाई। यसपछि चाहिँ उकालो ओह्रालो धेरै हुन्छ नि त हाम्रो, त्यही भएर चाहिँ अलि अप्ठ्यारो हुन्छ। हेरौँ अब अगाडि कस्तो कस्तो हुन्छ। बिचरा त्यो दाइको मोबाइल हराएको रहेछ, हामीले पाएको भए त हुन्थ्यो नि माया। सो साथीहरू, म चाहिँ अब यस्तो गर्दा अलि कालो, यस्तो गर्दा अलि धेरै अलि उज्यालो देख्छु होला। सो अहिले चाहिँ हामी दाङ जिल्लामा छौँ है, र तपाईँहरूलाई चाहिँ मैले एकदम ठुलोभन्दा ठुलो सरप्राइज दिनेवाला छु। अनि मेरो बुढालाई पनि होइन, दिउँ कि नदिउँ हौ सरप्राइज? हँ साथीहरू, तपाईँलाई थाहा छ कि छैन मैले सुन भेटाइरहेको छु। सुन, not a joke, सुन यार। ट्यान देखो, चमक रहा है ना सुन, देखो गोल्ड है भाइ, गोल्ड। ऐसा वैसा मत समझना, मुझे कुदरत ने दिया है। ल मेरो बुढालाई टक्क यस्तो यस्तोवाला त्यो के भन्छ यसलाई, टक्क हानेर दिनुपर्छ। अलि जोरले हान्नु पऱ्यो त, अनि तब पो सुन निस्किन्छ त अनि।
हातमा हान्नु।
लु देखाउ त खै, गोल्ड is gold. So मैले चाहिँ यति ठुलो सुन पाएको छु, हेर्नुहोस् त।
पछिपल्ट
ओ my God, यत्रो सुन पाएको भए त कस्तो न सजिलो हुन्थ्यो नेपाल यात्रा गर्न है। आम्मामा झन् मजा आउँथ्यो कि नै। यत्रो सुन पाएपछि अरू के चाहियो कि जिन्दगीमा, के चाहियो र? केही चाहिँदैन। सो केही छैन, म यो प्राकृतिकले दिएको सुन प्राकृतिकले नै दिन्छु, किन भन्दा प्राकृतिक नै हाम्रो देवता। त्यही भएर चाहिँ अलिअलि यस्तो मजाक मस्ती त गर्नु पऱ्यो, जस्तो दुःख सुख भए पनि बुढासँग होइन, बुढा भएको के काम भन्ने जस्तो हो। सो अहिले चाहिँ हामी दाङ जिल्लामा छौँ भने राइड चाहिँ दामी मजा आइरहेको छ, साइकलले धोका दिए पनि मजा चाहिँ आइरहेको छ। आजको नाइट पनि सुरु भइसक्यो है। हामीले उतातिर जे होस् पसलतिर जाँदाखेरि चाहिँ दिदीले बास दिनुभयो, एकदमै राम्रो खुसी लाग्यो है। लास्टमा आयो, लगभग लगभग 8 किलोमिटर हामीले हिँड्नु पर्थ्यो फेरि जङ्गलको बाटो। जे होस् दिदीले गर्दा चाहिँ हामीले बास पायौँ, धेरै धेरै खुसी लाग्यो। अहिले चाहिँ हामी कुन ठाउँ रे?
च्याउ खोला, दाङ।
च्याउ खोलातिर छौँ दाङको, जहाँ चाहिँ जङ्गलमा धेरै च्याउ पाउँछ अरे है।
भोलि च्याउ जानु पर्छ
र हाम्रो इन्ट्रेस्टिङ भ्लग आउनेवाला छ फेरि पछि पनि। So thank you so much है दिदी।
नै। पङ्खा लाउनु पर्ने त्यो घर पानी धुनु पर्छ।
होइन होइन, ठिक छ ठिक छ। एकदमै दामी के यतातिरको घरहरू पनि यस्तो राम्रो सफा के। फेरि तपाईँलाई म मर्निङमा भ्यू देखाउनेवाला छु। यतातिरको गाउँ धेरै रमाइलो छ भन्नुहुन्छ दिदीले चाहिँ। सो let's see, भोलि बिहान फेरि हामी मर्निङमा भिडियो बनाएर तपाईँहरूलाई अपडेट गर्नेवाला नै छौँ। साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ म कहाँ बसेको छु है, वरपर हेर्न सक्नुहुन्छ। म चाहिँ भान्साभित्र छु है। म टक्क पारेर हामी बसेको घरमा चाहिँ दिदीले हजुरहरू तरकारी बनाएर खानु, भात सात हामी बसालिदिन्छौँ भन्नुभयो। अनि टक्क म यहाँ तरकारी बसाल्छु। हामीसँग छ सोयाबिन र चाउचाउ अनि मसला, प्याजहरू यहाँ के के सबै दिनुभएको छ है। सो आफ्नै घर जस्तो फिल भइरहेछ अहिले मलाई, मस्तले घरमा बनाए जस्तो लागिरहेछ है। किन भन्दाखेरि चाहिँ आफ्टर 3 डे पछि चाहिँ चुलोको अगाडि बस्न पाइयो यसरी, नत्र कहाँ बस्न पाउनु होइन। सो एकदम मजा आइरहेछ। चस्मा फेरि किन लाग्यो जस्तो लाग्ला, चस्मा म निकालिदिइहाल्छु, अघि राख्ने ठाउँै नभएर हो क्या मलाई एकछिनको लागि कहाँ राखेँ कहाँ राख्ने भन्ने जस्तो भइहाल्यो। सो हाम्रो तेल डढे जस्तो छ साथी होइन, एकछिन हेरौँ न। ल तेल पनि डढेछ अलिअलि। सो अब चाहिँ हामी टक्क खानासाना खाएको अलि भिडियो सुट गर्छौँ, भ्लग स्लग बनाउने अलि बिस्तारै भ्लग बनाइसकेपछि टक्क पारेर एडिट गरेर भोलि बिहानै पोस्ट गर्नुपर्छ।